मलाई चाहिँ शान्त भएको छ होइन, तर अब हेरौँ न एक दुईजनालाई गरेपछि अब अरू धेरैजना ओहो या कानुन रहेछ है, जेलै गइँदो रहेछ नि यस्तो गर्दा त भन्ने त थाहा होस् न भनेर।
धम्कीपूर्ण म्यासेजहरू त्यस्तो केही आएको छ छैन तपाईँलाई?
सरी मात्रै आएको छ अहिले त, सबैले सरी भन्नुहुन्छ, मैले यस्तो लेखेँ प्लिज मेरो कमेन्ट डिलिट गरिदिनुहोस् भनेर। उहाँहरूलाई चाहिँ पुरा लाज लाग्दो रहेछ होइन, लेख्ने बेला चाहिँ लाज लागेन तर निक्लिने बेला लाज लाग्दो रहेछ।
धम्कीपूर्ण म्यासेज आयो भने चाहिँ कस्तो खालको प्रिपरेसन छ त तपाईँको?
प्रधानमन्त्रीले सेवा सिद्धिएपछि अलिकति आत्मबल बढाए जस्तो त्यस्तो केही भएको छ?
त्योसँग कसरी ट्याकल गर्नुहुन्छ?
हजुर हजुर,
धम्कीपूर्ण म्यासेज अब नआउला भन्न सकिँदैन, आयो भने कसरी ट्याकल गरौँला भन्ने तयारीमा हुनुहुन्छ?
यस्तो हुँदो रहेछ क्या, त्यो जो यस्तो गाली गलौज गर्नुहुन्छ नि उहाँहरूको चाहिँ हिम्मत चाहिँ जिरो हुँदो रहेछ क्या, साँच्चै भनेको हिम्मतै हुँदैन, यस्तो डर छेरुवा हुनुहुँदो रहेछ उहाँहरू रियलमा कि लेखेपछि सामना गर्न सक्नु पऱ्यो नि त होइन। यति रिजनहरू देखाउनुहुन्छ, मैले यो कारणले लेखेँ, मेरो आइडी ह्याक भएको थियो, मेरो साथीले लेखिदियो, म खुट्टा ढोक्छु, म आत्महत्या गर्छु प्लिज यस्तो भन्नुहुन्छ क्या। कि तपाईँहरू लेख्नुहुन्छ भने अगाडि आएर सामना गर्नुहोस्, अगाडि उत्तर दिन सक्नु पऱ्यो, किन लेखेँ, म लेख्न सक्छु, म अर्कोलाई पनि लेख्छु भनेर गर्नु पऱ्यो कि त्यस्तो झुक्नको लागि चाहिँ प्लिज नलेख्नु भन्न चाहन्छु।
कस्तो
हौसला चाहिँ कतिको आइरहेको छ? ठिक गरिसक्नै पर्ने थियो, ठिक
त्यो अलिकति चेन्ज गरौँ न त्यसैमा।
त्यो त मलाई 90% हौसला आइरहेको छ, त्यो 10% मात्रै हो नराम्रो सोच्ने
गर्ने कुरा
मैले थोरै यहाँलाई राख्न खोजेँ।
चाहिँ।
जस्तो यहाँ कलाकार यो ठाउँमा आउनु भएको छ होइन, एउटा डिभोर्स भन्ने त यो सामान्य कुरा हो। आफ्नो श्रीमानसँग अब चित्त बुझेन भने डिभोर्स गर्नु त्यो नर्मल कुरा भयो होइन। यहाँसम्म आउँदा अब पत्रकारहरूले कस्तो कुरा समाजमा अझै ल्याइदिए हुन्थ्यो भन्ने त्यो कस्तो खालको यहाँले अपेक्षा राख्नु भएको छ?
यसैमा म अलिकति थप्न चाहन्छु। म कालिका खड्का, राष्ट्रिय समाचार समितिबाट। जस्तो तपाईँले चाहिँ कतिवटा उजुरी यो विरुद्ध चाहिँ कति उजुरी हाल्नुभयो र अनि तपाईँलाई सहयोग भयो कि भएन?
मैले 15वटा होला, 15वटा भयो। अनि त्यही त भन्दैछु डर छेरुवा हुनुहुन्छ क्या, त्यो मैले भनेको थिएँ नि त, जसको स्क्रिनसट छ तपाईँहरूलाई उजुरी छ भने सब इन्डिया भागिसक्नु भएको छ होइन। त्यो सामना गर्नेवाला कोही हुनुहुन्न, तर त्यो भागेर पनि बस्नुहुन्न। तर धेरैलाई चाहिँ मैले माफ गरिदिएँ सुरु सुरुमा चाहिँ। अनि अहिले चाहिँ कस्तो भयो भने अब धेरैलाई माफ गरिदिइसकेपछि एहे यसलाई त माफ माग्दा भइहाल्ने रहेछ भन्ने जस्तो भयो, अनि माफ पनि दिन छोडिदिइसकेँ। अब मैले
कानुनी प्रक्रियामा चाहिँ कतिजनाले लैजानुभयो?
लग्न त मैले 15जनालाई लगेको छु। अब समात्न बिस्तारै समात्दै जानुहुन्छ को को हो भन्ने कुरा उहाँलाई। अहिले चाहिँ म के गर्छु भने त्यो कमेन्ट पोस्ट नगरेकोहरूलाई पनि सर्ट सर्ट पठाइदिइरहेको छु कि मेसेजहरू इमेलहरू पठाइदिइरहेको छु। त्यो उहाँहरू एकैचोटि उहाँ समातेर लगेपछि मात्रै उहाँहरूलाई थाहा हुन्छ के लेखेको छु भनेर, थाहा पनि छैन होला, सबैलाई लेख्ने बानी हुन्छ, कता लेखेको थिएँ कहिले लेखेको थिएँ भन्ने कुरा थाहा हुँदैन नि त, त्यस्तो हुन्छ। फेरि सबैलाई लेख्नु हुँदो रहेछ क्या उहाँहरूले चाहिँ। मैले उहाँहरूको प्रोफाइल हेरेँ होइन, त्यस पछाडि अरू ठाउँमा पनि त्यही मान्छेको, अर्को कलाकारमा पनि त्यही मान्छेको, नेताको मुनि पनि त्यही मान्छेको, अनि नेताको पोस्ट सेयर गरेर गाली गर्ने पनि त्यही मान्छे देख्छु कि उसको चाहिँ कामै त्यति जस्तो कि।
धन्यवाद। हजुर, धन्यवाद।
जस्तै एउटा प्रश्न छ ल मेरो, अघि तपाईँले पत्रकारहरूलाई दोष दिनुभयो होइन, एउटा मात्रै दोष दिनुभयो होइन, जस्तै डिभोर्सपछि एलिनाले अवार्ड पाइन्, डिभोर्सपछि यस्तो गीत गाइन् भनेर न्युज लेख्यो या रिपोर्ट बनायो भन्ने कुराहरू गर्नुभयो होइन, त्यो रिपोर्ट बनाउने न्युज लेख्नेहरूलाई चाहिँ तपाईँले हेरेर सेलेक्ट गरेर रिपोर्ट गर्नुभयो कि भएन, कि यतिकै पत्रकारहरूलाई मात्र दोष दिइरहनु भएको छ तपाईँले?
अब एउटा मात्रै।
अब मैले एकजनालाई यो पत्रकार भन्न मिल्दैन, त्यही भएर मैले हरू भनेको, तर मैले फोन गरेर गाली गरेको छु, के टाइटल लेखेको तपाईँको काम छैन भनेर गाली गरेर टाइटल चेन्ज गर्न लगाएको छु मैले होइन।
गाली मात्र गर्नुभयो, केही गर्नुभएन?
त्यस्तो केसै गर्नुपर्ने त जरुरी छैन।
गाली होइन, सुझाव दिएको।